बाबाहरूसँग भेट भयो कि अनि?
म त खतरा हान्छु नि फेरि यो।
मेला मेला आराम हुनुहुन्छ? कतिखेर? अघि नै?
माथि डाँडामा गयो भने कति चाहिँ छन् होला?
सन्जिता, कतिखेर मेला आएको? अघि नै। ल।
खोजिदिउँ त एउटा कसलाई चाहिँ देख्यो कि फनक्कै फर्क्यो यो बिटु।
को? गाडीको नाम के हो? के हो के हो नि? डर लाग्दैछ हेर्दा।
होइन, उता उता उता।
लोड खै के के हो?
पेल्ने होला नि।
मालहरू होइन?
यता चाहिँ छुट्टै आफ्नै तरिकाको रहेछ।
यता लाग्यो हौ मेला। होइन हौ, स्पिड बढाइहाल्यो।
बाहिर अलिकति भ्याली बाहिर निस्केपछि एकजनासँग दह्रो रेस खेलेको छु मैले। मेलामा आउने मान्छेभन्दा ज्यादा त सुरक्षाकर्मी देख्छु म त।
आज त होइन।
पल्लोपट्टि पल्लोपट्टि पनि।
म त डर लाग्छ, अलिक मजा आउनु थाल्यो।
साउन्ड सिस्टममा आले साउन्ड सिस्टम रवि बजार सहयोग प्राप्त भएको छ। उहाँहरूको यस अदम्य सहयोगका लागि पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दै यति बेला यहाँहरूले देखिरहनु भएको छ, यस मञ्चको अग्रभागमा सेकमोरिफुङ सङ्जुम्बोको अत्यन्तै आकर्षक केलाङ प्रस्तुति हामीले देखिरहेका छौँ। हाम्रो मन्त्रीज्यूले आफ्नो शरीरलाई पुरै मयुरको तालमा ढल्काएर चाहिँ भाले मजुर जस्तै आकर्षक प्रस्तुति दिइरहनु भएको छ। म सेकमोरिफुङ सङ्जुम्बोका सबै कलाकार साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म स्वयं पनि मिक्लाजुङ एकवासी भएको हुनाले उहाँहरूले यस प्रतियोगितामा विजय हासिल गर्नुहोस् भन्ने मेरो अन्तरात्मादेखिको कामना पनि छ। तर म आयोजक समितिका तर्फबाट पक्षपाती भन्ने भन्न सक्दिनँ, त्यसकारण म नामसामी केसामी केलाङ समूहलाई पनि हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु र तयारी अवस्थामा बसिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यस केलाङ प्रतियोगिता पश्चात हामी तत्कालै सांस्कृतिक कार्यक्रम सुरु गर्नेछौँ। म सांस्कृतिक कार्यक्रमतर्फको सहआयोजक सेयोनाम्लाङ छाला सुकुवा युवा क्लबलाई तम तयार अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यस मञ्चमा केही आवश्यक कामहरू गर्नु परेको छ, यहाँहरू चाँडोभन्दा चाँडो यस मञ्चमा उपस्थित भई यस मञ्च क्लियरेन्सको काम पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको जानकारीका लागि केसामी केलाङ संस्था